पनि हुँदैन। ओके ल, सो हामी चाहिँ यो प्रिन्टरको बारेमा पढिरहेको जस्तो लाग्थ्यो मलाई होइन। के ल है, अब प्रिन्टर तिमीहरूले देखेकै छ होइन, अब के कसरी काम हुन्छ होइन, त्यो त तिमीहरूले स्लाइड सो होइन। प्रिन्टरमा के गर्छ भने नामै प्रिन्टर भएपछि यसले के काम गर्छ, यसले चाहिँ कपी गर्ने काम गर्छ। कुनै पनि टेक्स्टलाई हो कि होइन, त्यसलाई चाहिँ हामीले स्क्यान गर्छ अनि त्यही अनुसारको त्यसले के गर्छ, यसले चाहिँ कपी गरिदिन्छ। हाम्रो इमेज होस् टेक्स्टहरू होस्, त्यसलाई चाहिँ हामीले के गर्छ, कपी जस्तै गर्ने काम गर्छ। अनि एउटा चाहिँ एउटा कुनै कपीमा भयो, जस्तै एउटा कुनै A4 size पेपरमा तिमीले प्रिन्ट गर्न खोजिरहेको छौ भने होइन, हामीले जे कुरा प्रिन्ट गर्नुपर्ने त्यो कुरा चाहिँ त्यहाँ के हुन्छ, हुबहु चाहिँ के हुन्छ त्यहाँ छापिन्छ होइन। त्यसरी चाहिँ के हुन्छ, काम गर्छ। भनेको मतलब आउटपुट चाहिँ तिम्रो के आउने भयो, एउटा चाहिँ कपी भर्जन जस्तो आउने भयो होइन, एउटा केही ओरिजिनल डाटाको चाहिँ कपी भर्जन जस्तोको रूपमा चाहिँ हाम्रो के आउने भयो, एउटा चाहिँ आउटपुट आउने भयो प्रिन्टरबाट, ठिक छ है। अब तिमीहरूलाई चाहिँ के हुन्छ भने हाम्रो चाहिँ के अरे प्रिन्टरमा पनि एउटा मेमोरी जस्तो राखिदिएको हुन्छ होइन, ठिक छ। त्यही भएर प्रिन्टरमा पनि एउटा सर्टन मेमोरी स्टोरेजको जस्तो एउटा पनि क्यापेबिलिटी हुन्छ, जसले गर्दा चाहिँ हाम्रो प्रिन्टिङ चाहिँ होइन बिस्तारै बिस्तारै चाहिँ प्रिन्टिङ भइरहेको हुन्छ, एकैचोटि वात्त प्रिन्ट हुँदैन होइन। त्यो पहिलाको प्रिन्ट सकेपछि बल्ल नेक्स्ट होइन एन्ड सो अन, ठिक छ। त्यही भएर प्रिन्टरमा पनि एउटा मेमोरी डिभाइसेस चाहिँ राखिदिएको हुन्छ, जसले गर्दा चाहिँ हामीलाई चाहिँ के हुन्छ भने के अरे एकपछि अर्को चाहिँ होइन, एकैचोटि सबै होइन, एकपछि अर्को चाहिँ प्रिन्ट गर्न चाहिँ के हुन्छ, हामीलाई हेल्प गर्छ, ठिक छ। So printer produce hard copies of the process data as I said होइन, कुनै पनि डाटाको चाहिँ हार्ड कपी चाहिँ के गर्ने भने प्रड्युस गर्ने भयो। It enables the user to print image, text or any other information onto the paper, obvious कुरा भयो चाहिँ होइन। Based on the printing mechanism the printers are of two types होइन। अब इम्प्याक्ट प्रिन्टर्स र नन इम्प्याक्ट प्रिन्टर भनेर चाहिँ हाम्रो के छ, दुईवटा खाले प्रिन्टरहरू अभाइलेबल छ होइन। अब आजभोलि हामीले युज गर्ने भनेको चाहिँ यो नन इम्प्याक्टवाला प्रिन्टरहरू चाहिँ हामीले युज गर्छ। हामीले यो स्टेसनरीहरूमा देखिने होइन, हाम्रो कलेजमा देखिनेहरू चाहिँ नन इम्प्याक्टहरू हो होइन। अब इम्प्याक्ट प्रिन्टरहरू पनि कतै न कतै त युज हुन्छ, तर त्यस्तो विधि खासै युज चाहिँ गरिँदैन होइन। यसमा चाहिँ के हुन्छ भने अब नामी इम्प्याक्ट छ भने चाहिँ आफ्नो इम्प्याक्ट छोड्ने भन्छ नि होइन, इम्प्याक्ट भनेको आफ्नो छाप छोड्ने भन्छ नि होइन। कस्तो कस्तो तेरो साथीको इम्प्याक्ट परेछ तँलाई भन्छ नि होइन, तेरो साथीको प्रभाव परेछ भन्छ नि होइन। सिमिलरली चाहिँ के हुन्छ भने जस्तो हाम्रो टाइपराइटरमा के हुन्छ, टाइप गर्दै जाँदाखेरि एउटा एउटा लेटरहरू के हुन्छ छापिँदै जान्छ नि होइन, एउटा एउटा लेटरहरू के हुन्छ छापिँदै जान्छ, ठिक छ। यो इम्प्याक्ट प्रिन्टरमा पनि के हुन्छ भने आफ्नो चाहिँ के हुन्छ त्यो इम्प्याक्ट के गर्दै जान्छ, छापिँदै जान्छ। यो चाहिँ बेस भनेको टाइपराइटरको प्रोसेस, जुन चाहिँ हाम्रो पहिला पहिलाको त्यो टाइपराइटर थियो नि होइन, त्यसकै प्रोसेसमा चाहिँ के छ, यो एकदम बेस्ट छ है। जहाँ चाहिँ के हुन्छ, एउटा चाहिँ ह्यामर हुन्छ होइन, यहाँ लेखिरहेको छ the impact printer uses a hammer or print head होइन, दुईवटा कुरा भयो, एउटा चाहिँ ह्यामर अनि एउटा चाहिँ प्रिन्ट हेड, अनि अर्को चाहिँ कागज र रिबन पनि हुन्छ भन्छ होइन। यहाँ लेखेको छ कि छैन, यहाँ रहेछ होइन। Head to print the character or image onto the paper, hammer र प्रिन्ट हेडको के अरे युज गरेर चाहिँ कागजमा चाहिँ के गर्छ, इमेजेसहरू चाहिँ कपी गर्न प्रिन्ट गर्न चाहिँ यसले हेल्प गर्छ होइन। The hammer or print head strikes or presses an ink ribbon against the paper to print character and images, ठिक छ। यसले चाहिँ के गर्ने भने एउटा ह्यामर होइन अनि एउटा प्रिन्ट हेड, जसले चाहिँ के अरे कागज र रिबनमा चाहिँ के गर्छ, स्ट्राइक गरेर चाहिँ के गर्छ हाम्रो चाहिँ इमेजहरू अरू टेक्स्टहरू चाहिँ के गर्छ, प्रिन्ट गर्ने काम गर्छ, ठिक छ है। एउटा जेनरली अब हाम्रो यो के अरे के भन्छ इम्प्याक्ट प्रिन्टरमा चाहिँ हाम्रो चाहिँ सोलिड फन्ट होइन, अर डट म्याट्रिक्स के अरे डट म्याट्रिक्स के भन्छ त्यसलाई, अब तिमीहरूले सुनेको छ कि छैन होइन। डट म्याट्रिक्सको प्रोसेस चाहिँ के हुन्छ यसमा चाहिँ होइन, त्यही अनुसारको नाम पनि छ क्या फेरि यसको डट म्याट्रिक्स प्रिन्टर होइन एन्ड सो अन, अहिले भनौँला त्यो पनि होइन। सो यसमा चाहिँ के हुन्छ भने आफूले जे कुरा प्रिन्ट गर्दै गयो त्यो चाहिँ के गर्छ यसले इम्प्याक्ट पार्छ। जस्तो मलाई चाहिँ अब टाइपराइटरमा म एउटा एभ्री टाइम कुनै पनि लेटरहरू टाइप गर्दै गयो भने हुन्छ ABCDE गऱ्यो भने एभ्री टाइम ABCD आफू छापिँदै जान्छ होइन। एन्ड त्यस्तै प्रोसेसमा चाहिँ हाम्रो के हुन्छ, यो इम्प्याक्ट प्रिन्टर चाहिँ बेस भएको हुन्छ है। सो यसको टाइप्सहरू भनेको हाम्रो के अरे लाइन प्रिन्टर भयो होइन, चेन प्रिन्टरहरू होइन, क्यारेक्टर प्रिन्टर, ड्रम प्रिन्टर भन्छ, डट म्याट्रिक्स प्रिन्टरहरू भन्छ, डेजी will प्रिन्टरहरू भन्छ होइन। यो डिफ्रेन्ट खालको प्रिन्टरको टाइप्सहरू होइन, हामीलाई जान्नु परेन, त्यो इम्प्याक्ट प्रिन्टरको टाइप चाहिँ यो छ भनेर बुझे मात्र भयो होइन। डट म्याट्रिक्स प्रिन्टर भन्छ होइन, त्यसपछि हाम्रो डेजी will भन्छ होइन, ठिक छ। यो तिमीहरूले यसो नेटतिर इन्टरनेटतिर यसो हेऱ्यो भने चाहिँ तिमीहरू चाहिँ पाउँछ। फिगरहरू मैले राखेको छैन यहाँ होइन, त्यो हेऱ्यो भने चाहिँ त्यस्तो विधि खासै गाह्रो पनि छैन होइन। ओके, सो नन इम्प्याक्टमा चाहिँ जुन चाहिँ आजभोलि हामीले युज गरेर आएको देख्छ होइन, नन इम्प्याक्ट चाहिँ आजभोलि हामीले चाहिँ स्टेसनरी पसलमा होस् अरू अरू ठाउँमा होस्, त्यहाँ चाहिँ हामीले चाहिँ नन इम्प्याक्ट होइन। त्यहाँ चाहिँ के गर्छ भने एउटा चाहिँ यहाँ पिक्चर छैन, ल त्यो के हुन्छ भने एउटा जुन चाहिँलाई प्रिन्ट गर्नुपर्ने हो त्यसलाई चाहिँ हामीले के गर्छ, त्यहाँ राखिदिन्छ। त्यो के भन्छ त्यसलाई, के भन्छ ठ्याक्कै त्यो त्यसमा त्यो जुन चाहिँ त्यो पेपर राख्ने ठाउँ हुन्छ नि होइन, त्यसमा चाहिँ हामीले पेपर राखिदिन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ, त्यसलाई चाहिँ प्रिन्ट गरिदिन्छ होइन। अरू त्योभन्दा पनि सिम्पल, त्यो गर्नुभन्दा पनि हामीले चाहिँ के गर्छ भने सिम्पली कम्प्युटरको थ्रुबाट के गर्छ, त्यसलाई चाहिँ प्रिन्ट गरिदिन्छ होइन। कम्प्युटरमा चाहिँ प्रिन्ट कमान्ड क्लिक गरेर अनि त्यसमा चाहिँ हामीले प्रिन्ट गर्ने काम गर्छ, ठिक छ। यसमा चाहिँ मेन यसमा काम भनेको चाहिँ लेजर हुन्छ होइन, लेजर प्रिन्टिङ भन्छ होइन। यसमा चाहिँ लाइटको थ्रुबाट होइन, लाइटले स्क्यान गरेको थ्रुबाट चाहिँ हाम्रो के हुन्छ, प्रिन्टिङहरू चाहिँ काम हुन्छ। त्यही भएर यसको चाहिँ क्वालिटी चाहिँ एकदम के हुन्छ, हाई हुन्छ होइन। To compare non impact printer यसको चाहिँ क्वालिटी के हुन्छ, एकदम हाई हुन्छ है। यसमा चाहिँ के अरे के भन्छ अरे, non impact printer don't print characters or image by striking a print head or hammer। यसमा चाहिँ ह्यामर र त्यो के अरे के भन्छ स्ट्राइकिङ प्रिन्ट चाहिँ स्ट्राइक हुने र के अरे काम गर्ने होइन। यसमा चाहिँ लेजरको थ्रुबाट काम हुने भयो, मैले अघि पनि भनिहालेँ होइन। Ink ribbon, on the ink ribbon place against the paper they print characters and image without direct physical contact होइन। हामीले त्यहाँ पेपरहरू राख्नुपर्छ भन्ने छैन, हामीले सिम्पली के अरे कम्प्युटरमा कमान्ड दिएर चाहिँ हामीले प्रिन्ट गर्न सकिन्छ है। They print characters and image without direct physical contact between the paper and the printing machinery होइन। हामीले कपी त्यहाँ राख्नुपर्छ भन्ने छैन। This printers can print a complete page at a time, so they are also known as page printer। एउटा पेज, एउटा अब अघिको नन इम्प्याक्टमा चाहिँ एउटा पेज प्रिन्ट गर्न अलिकति टाइम लाग्थ्यो होइन, एउटा पेज फुल प्रिन्ट गर्न नसक्ने पनि हुन्थ्यो भने यसमा चाहिँ होइन हामीले तोके अनुसार चाहिँ जस्तो A4 साइजको पेपर छ भने A4 साइजको यसले प्रिन्ट गरिदिन्छ होइन, एन्ड जति साइजको त्यही अनुसार यसले के गर्छ, यसले प्रिन्ट गरिदिन्छ। So this printers can print a complete page at a time। एक टाइममा चाहिँ यसले चाहिँ कम्प्लिट पेजहरू पनि प्रिन्ट गर्न सक्छ। And they are also known as page printers। The common types of non impact printers are laser र हाम्रो इन्जेक्ट प्रिन्टर, इङ्कजेट भनौँ, जसमा चाहिँ हामीले इङ्क राख्छ होइन, इङ्कजेट प्रिन्टर भन्छ। अरू पनि छ होइन, हाम्रो फोटो प्रिन्टर भन्छ, पोर्टेबल प्रिन्टर जहाँ चाहिँ हामीले घरहरूमा चाहिँ यताबाट उता लिएर हिँड्न सक्ने पोर्टेबल प्रिन्टरहरू होइन, थर्मल प्रिन्टरहरू, थर्मल हिट इनर्जीकोमा काम गर्ने प्रिन्टरहरू, अनि मल्टिफङ्सनल प्रिन्टरहरू। सो डिफ्रेन्ट काइन्ड्सको प्रिन्टरहरू छ, not only laser र इन्जेक्ट मात्र होइन, अरू पनि प्रिन्टरहरू अभाइलेबल छ हाम्रो घरहरूमा। जस्तो हामीले राखेको छ भने पोर्टेबल प्रिन्टर होइन, एकदम सानो खाले हुन्छ, जता पनि बोकेर हिँड्ने खाले, त्यस्तो खाले युज गर्न सकिन्छ होइन। मल्टिफङ्सनल प्रिन्टर not only के अरे के भन्छ अरे ब्ल्याक एन्ड व्हाइट इमेजहरू मात्र, ब्ल्याक एन्ड व्हाइट के भन्छ, ब्ल्याक एन्ड व्हाइट भन्दा त्यो ब्ल्याक मात्र पिक्चरमा चाहिँ इमेजहरू टेक्स्टहरू चाहिँ प्रिन्ट नगरेर कहिले कहिले त्यसमा चाहिँ कलर राख्नुपर्ने हो कि होइन, के गर्नुपर्ने त्यो पनि हामीले युज गर्न सकिन्छ है। त्यसपछि फोटो प्रिन्टर, हाम्रो यो जुन चाहिँ हामी यो के अरे के भन्छ अरे फोटो स्टुडियोहरूमा चाहिँ होइन, त्यहाँ पनि फोटो प्रिन्टर नै युज हुन्छ होइन, अनि फोटोको लागि मात्र। सो डिफ्रेन्ट खालको नन इम्प्याक्ट प्रिन्टरहरू पनि हामीसँग अभाइलेबल चाहिँ छ। यो पनि हाम्रो आउटपुट डिभाइस भयो होइन। ओके, सो लास्ट वान छ होइन प्रोजेक्टर। प्रोजेक्टर हामीले देखेको छ होइन। प्रोजेक्टर पनि के हो, हाम्रो आउटपुट डिभाइसेस हो that enables the user to project the output on to a large। अब तिमीहरू अभियसली फिल्म हलमा त गएको छ होइन, फिल्म हलमा गएको छ। त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ हाम्रो स्क्रिनमा जुन चाहिँ हाम्रो पर्दा अगाडि हुन्छ, त्यहाँ चाहिँ पछाडिपट्टि हेऱ्यो भने त्यहाँबाट प्रोजेक्टरले चाहिँ त्यो के हुन्छ लाइटहरू चाहिँ होइन प्रोजेक्सन गरेर चाहिँ हाम्रो स्क्रिनमा चाहिँ त्यो उसले फाल्छ, अनि त्यो इमेज चाहिँ हामीले के गर्छ फिल्म हेर्दाखेरि चाहिँ हामीले देखिन्छ होइन। Not only फिल्ममा, हामीले अस्ति क्लासमा पनि होइन प्रोजेक्टरको थ्रुबाटै अगाडि त्यो प्रोजेक्टरहरू चाहिँ त्यसबाट आएको प्रोजेक्सनबाट चाहिँ हाम्रो अगाडिको स्क्रिनमा चाहिँ के गर्छ ठोकिन्छ, अनि त्यसले चाहिँ के गर्छ हाम्रो पिक्चरहरू जेनेरेट गर्छ होइन। त्यो अनुसारमा यसले काम गर्ने भयो। So a projector is an output device that enables the user to project the output onto a large surface होइन। प्रोजेक्टरको मुख हेऱ्यो भने यत्रो सानो देखिन्छ होइन, जस्तो गोलो सर्फेस देखिन्छ, तर त्यसले चाहिँ के गर्छ प्रोजेक्ट गर्छ क्या होइन। त्यसले चाहिँ के गर्छ हाम्रो जुन चाहिँ रेहरूलाई के गर्छ त्यसले स्प्रेड आउट गर्छ होइन लार्ज स्क्रिनमा। त्यही भएर तिम्रो प्रोजेक्सनको त्यो के भन्छ अरे अगाडिको त्यो सर्फेस सानो भयो भने त्यसले चाहिँ एकदम ठुलो स्क्रिनमा के गर्छ इम्प्याक्ट पार्छ त्यसले चाहिँ। त्यही भएर नामै प्रोजेक्सन होइन, त्यो लाइटहरू के भयो प्रोजेक्ट भयो होइन, त्यो अनुसार ठिक छ। Onto a large surface such as big screen or wall होइन। हामीले चाहिँ जेनरली के अरे सेतो पर्दामा चाहिँ होइन, सेतो पर्दामा अरू सर्टेन ठाउँमा चाहिँ हामीले के गर्छ यसलाई चाहिँ प्रोजेक्ट गरेर हामीले फिल्महरू अरू कुनै भिडियोजहरू चाहिँ हेर्न सकिन्छ। अरू not only भिडियोजहरू, हामीले गेमहरू पनि खेल्न सकिन्छ, जे पनि गर्न सकिन्छ। So it can be connected to a computer होइन। कम्प्युटरसँग चाहिँ त्यो HDMI केबलहरूको थ्रुबाट त्यसलाई पहिला अब HDMI आजभोलि त HDMI छ होइन, नत्र अर्को भिजी केबल पनि भन्छ होइन। त्यो केबलहरूको थ्रुबाट चाहिँ के गर्नु पऱ्यो, पहिला प्रिन्टरलाई जोड्नु पऱ्यो होइन, ल्यापटपमा जोड्नु पऱ्यो। अनि त्यो कम्युनिकेट भएपछि बल्ल तिम्रो के हुन्छ होइन, सर्टेन फङ्सनालिटीहरू। अब पहिला त प्रोजेक्टर अन गर्नु पऱ्यो, त्यसपछि त्यसको सेटिङहरू छ भने सेटिङहरू मिलाउनु पऱ्यो होइन, त्यो त छँदैछ। तर अब कम्प्युटरमा चाहिँ जोड्नु पऱ्यो, सो that कम्प्युटरमा जे डिस्प्ले हुन्छ त्यो कुरा चाहिँ हाम्रो स्क्रिनमा पनि के हुनु पऱ्यो, डिस्प्ले हुनु पऱ्यो। So computer and similar device to project their output on to the screen. It uses light होइन, लाइट युज गर्छ होइन, लाइट देखिन्छ, एन्ड लेन्सेस पनि हुन्छ, सो that त्यसलाई चाहिँ हामीले के गर्छ, ब्लरीहरू होइन, एकदम क्लियर पनि गर्न सकिन्छ टु प्रड्युस म्याग्निफाइड टेक्स्ट होइन। मैले अघि पनि भने जुन चाहिँ प्रोजेक्टरबाट आएको छ एकदम त्यसको मुख एकदम सानो छ, तर त्यसले के गरेको हुन्छ भने हाम्रो जुन इमेज हुन्छ, टेक्स्टहरू हुन्छ, त्यसलाई चाहिँ के गरेको छ, एकदम म्याग्निफाइड बनाएको हुन्छ, इमेजहरूलाई भिडियोजहरूलाई म्याग्निफाइड बनाएको हुन्छ, ठिक छ। So it is an ideal output device to give presentation होइन। त्यही भएर प्रेजेन्टेसनमा एकदम धेरै युज हुने भनेको प्रोजेक्टर होइन है। अलमोस्ट सबै प्रेजेन्टेसन नै हाम्रो प्रोजेक्टरबाट हुन्छ है। इनफ्याक्ट फिल्महरू पनि प्रोजेक्सनबाट नै हुने भएपछि त अब अरू कुरा के छोड्नु पऱ्यो होइन। So presentation or to teach a large number of people होइन, धेरै मासहरूलाई चाहिँ टिच गर्नु पनि हामीले के युज गर्न सकिन्छ, यो प्रोजेक्टरलाई युज गर्न सकिन्छ है। So modern projectors, digital projectors होइन, come with a multiple input source such as HDMI ports. मैले अघि पनि भनिहालेँ एचडिएमआई पोर्ट्स चाहिँ के गर्नुपर्छ, यसलाई कनेक्ट गर्नुपर्छ, अरू भिजिए केबल होइन। So for newer equipment, अब पहिला पहिला भिजिए थियो भने होइन, त्यो तिमीहरूले देखाएको छ भिजिए पोर्ट देखाएको छ देखाएको छैन होइन। आजभोलिकोमा चाहिँ एचडिएमआई नै हुन्छ सबै होइन। तिमीहरूको इनफ्याक्ट त्यो हाम्रो के भन्छ अरे टिभीहरूमा पनि एचडिएमआई नै लाग्ने हुन्छ आजभोलि होइन। VGA ports that supports older device होइन, हाम्रो चाहिँ पहिला पहिलाको डिभाइसहरूमा चाहिँ भिजिए केबल सपोर्ट गर्थ्यो भने चाहिँ होइन, आजभोलिको चाहिँ के अरे डिभाइसहरूमा चाहिँ हाम्रो एचडिएमआई केबल भन्छ होइन, ठिक छ। त्यो हेऱ्यो भने चाहिँ ठ्याक्क लाएर त्यो सर्टेन के अरे के भन्छ अरे त्यसमा चाहिँ फिमेल कनेक्टर मेल कनेक्टरहरू हुन्छ होइन, त्यो के भन्छ त्यसमा होल जस्तो हुन्छ, अनि त्यसलाई नै हामीले के गर्नु पऱ्यो, कनेक्ट गर्नु पऱ्यो होइन। सिम्पली भिडियो भिजिए भनेको अब भिडियो ग्राफिक्स एरे भइहाल्यो होइन, ठिक छ। पहिला पहिला चाहिँ यो युज हुन्थ्यो, आजभोलि चाहिँ एचडिएमआई केबलहरू के हुन्छ हाम्रो युज हुन्छ होइन, जसले चाहिँ अब नामै एचडी भएपछि होइन, हाई डिफिनेसन भएपछि यसले चाहिँ के गर्छ, हाम्रो भिजिए भन्दा चाहिँ हाई डिफिनेसनमा के गर्छ, यसले प्रोसेस गर्ने काम गर्छ। त्यही भएर एचडिएमआई होइन, हाई डिफिनेसन के भन्छ मल्टिमिडिया इन्टरफेस भन्छ होइन, त्यसमा चाहिँ काम गर्ने भयो है। भिजिए पनि युज हुन्छ, तर आजभोलिको तिमीहरूले कम्प्युटर हेऱ्यो भने चाहिँ सबै ठाउँमा अलमोस्ट धेरै जसो ठाउँमा चाहिँ एचडिएमआई केबल नै युज लाग्छ है। So some projectors are design to support WiFi. कुनै कुनै चाहिँ हुन्छ नि हाम्रो चाहिँ वायरलेस पनि हुनसक्छ होइन, जसमा चाहिँ हामीले ब्लुटुथको थ्रुबाट अर वाइफाईको थ्रुबाट चाहिँ के गर्छ त्यसलाई एक्सेस गर्न सकिन्छ। They can be fix on to the ceiling होइन, सिलिङमा राख्छ है, किनभने त्यसमा जति तिम्रो टाढा राख्यो त्यति धेरै राम्रो प्रोजेक्सनको आउँछ भन्छ होइन। Place on a stand and more and are frequently use for classroom teaching, giving presentation, home cinemas etc. अब यो हामीले त युज गरेको कुरा भएन, हामीले क्लासरुममा पनि हाम्रो छ। सो अब digital projector can be of two types, LCD projector. एलसिडीको बारेमा र एलइडीको बारेमा हामीले अगाडि पनि पढिसक्यो होइन। अब एलसिडीमा चाहिँ के हुन्छ भने this type of digital projectors are very popular as they are light weight, अलिकति के अरे हलुङ्गो भयो होइन, एन्ड प्रोभाइड क्रिस्प आउटपुट होइन, राम्रो आउटपुट भनौँ न यसलाई चाहिँ होइन, ठिक छ। अनि and LCD projectors and LCD projector uses transmissive technology होइन, transmissive technology sorry transmissive technology to produce output होइन, के अरे फ्रिक्वेन्सीहरूको आधारमा भनौँ न होइन, रेडियो वेभको आधारमा चाहिँ काम गर्ने भयो भनौँ न अहिले simply. So it allows the light source which is standard lamp to pass through the three colored liquid crystal light panels होइन। Some color pass through the panels and some are blocked by the panels and thus image are on the screen होइन। तिनवटा कलरहरू चाहिँ के हुन्छ, फर्मेसन हुन्छ। अब अहिले चाहिँ आरजिबी कलर भनिदिउँ होइन, तिनवटा कलरहरू चाहिँ के हुन्छ त्यसमा फर्मेसन हुन्छ। अब कुनै जुन कलर चाहिने हो त्यो अनुसारको होइन स्क्रिनमा के हुने भयो हाम्रो चाहिँ देखिने भयो है, ठिक छ। यो हाम्रो के अरे के भन्छ अरे एलसिडीमा भयो होइन। अब हाम्रो एलइडी पनि छ, हाम्रो अर्को के अरे यो के भन्छ अरे हाम्रो अर्को यो पनि छ, के अरे के भन्छ अरे डिएलपी भन्छ होइन। सो अर्को भनेको यहाँ तिमीहरूले देखिरहेछ एउटा एलइडी स्क्रिन छ, एउटा चाहिँ हाम्रो एलसिडीको प्रोजेक्टर छ, एउटा चाहिँ हाम्रो के छ डिएलपी छ होइन। सो डिएलपीमा चाहिँ के भन्छ भने it has a set of tiny mirrors होइन, स्मल मिररहरू चाहिँ अट्याच गरेको हुन्छ, अनि a separate mirror for each pixel of the image होइन।
अब इमेजहरू चाहिँ कसरी बनेको हुन्छ, पिक्सेल पिक्सेलको थ्रुबाट बनेको हुन्छ, यो थाहा छ होइन। प्रत्येक पिक्सेलको लागि चाहिँ के हुन्छ, यसमा सेपरेट मिररहरू चाहिँ के गरेको छ, असाइन गरेको हुन्छ अरे डिएलपीमा होइन। अनि and thus provide high quality image। अब डिएलपी चाहिँ के भयो, अलिकति राम्रो क्वालिटीको लागि चाहिँ के भयो, यसलाई चाहिँ प्रोभाइड गरिदिनु भयो। This projector are mostly use in theatres होइन, जुन चाहिँ हाम्रो क्लासरुममा युज गरेको चाहिँ हाम्रो एलसिडी अर एलइडी युज गर्न सकिन्छ होइन, जेनरली एलसिडी नै युज गर्छ। तर हाम्रो जुन चाहिँ सिनेमा घरहरूमा चाहिँ होइन, अलिकति त्यहाँ त किनकि पक्कै पनि त्यहाँ त अलिकति राम्रो देखाउनु पऱ्यो होइन, त्यो त एकदम बिग स्क्रिनमा देखाउनु पऱ्यो, त्यो उसको के अरे एकदम रेसियोहरू, एस्पेक्ट रेसियोहरू सबै एकदम म्याचिङ हुनु पऱ्यो होइन। सो त्यस्तो केसमा चाहिँ हाम्रो डिजिटल लाइट प्रोसेसिङ होइन, हाम्रो सिनेमाजहरूमा अब फिल्म स्टुडियोहरूमा चाहिँ के हुन्छ, युज हुन्छ है। So these projectors are mostly use in theatres as they fulfil the requirements of high quality video। त्यही भएर फिल्म हलमा हेर्नु र त्यही फिल्म चाहिँ हाम्रो घरमा चाहिँ हुन्छ नि एलसिडी प्रोजेक्टरबाट हेर्नु चाहिँ धेरै नै डिफ्रेन्ट पाउँछौँ होइन। कुनै पनि भिडियो एचडी क्वालिटीमा हेर्नु र होइन के अरे 300 त्यो उयसमा हेर्नु होइन, सो उयसमा फरक पर्छ होइन। हाई 4Kमा हेर्नु र एचडीमा हेर्नु पनि कति फरक पर्छ। सो हामीले एलसिडी स्क्रिनमा हेरेको भन्दा डिएलपीमा हेरेको इमेज चाहिँ के हुन्छ, मोर क्वालिटी भएको इमेज चाहिँ पाउँछ होइन। त्यसमा चाहिँ क्रिप्स पाउँछ होइन, त्यसमा चाहिँ अलिकति ड्राई जस्तो होइन, ब्रिटल जस्तो पाउँछ भने चाहिँ यसमा चाहिँ के भयो, अलिकति राम्रो होइन, अलिक हाई क्वालिटी पायो, ठिक छ। सो यसमा चाहिँ होइन एलइडी चाहिँ मैले लेखेको छैन, यति नै हो। यो च्याप्टर चाहिँ तिमीहरूको यति नै हो है। केही क्वेसन छ यसमा?
छैन सर।
यसमा सबै थ्योरी पोर्सनहरू मात्र अभाइलेबल, जुन चाहिँ हामीले युज गर्दै आएको पनि छ होइन, युज गर्दै आएको छ। So that this is the, म यो च्याप्टर सक्यो, म असाइनमेन्ट र स्लाइड चाहिँ राखिदिन्छु है त।
slide राखिदिनुहोस् न।
सो यो हाम्रो च्याप्टर 2 सक्यो होइन, च्याप्टर 2 सक्यो। अब हामी च्याप्टर 3 पनि सुरु गरिहालौँ होइन, आजै सुरु गरौँ। हाम्रो च्याप्टर 3 भनेको चाहिँ च्याप्टर 3 एकदम के अपरेटिङ सिस्टमको अब यसमा सर्टेन पोर्सनहरू तिमीहरूको के अरे प्रेजेन्टेसन आउँछ होइन, सर्टेन पोर्सनमा अलिकति एडिट गर्न बाँकी छ। सो यो अपरेटिङ सिस्टमको बारेमा चाहिँ के अरे फिफ्थ सेमेस्टरमा गएर एकदम डिटेलमा आउँछ छ अपरेटिङ सिस्टम भन्ने। फिफ्थ सेमेस्टरमा तिमीहरूले गएर अपरेटिङ सिस्टम भनेर पढ्छौ होइन, एकदम मजाले एउटा च्याप्टर मात्र छ त्यहाँ, एउटा पुरा सब्जेक्ट हो भने होइन, यहाँ चाहिँ एउटा च्याप्टर मात्र अभाइलेबल छ। त्यति धेरै डिटेलिङमा चाहिँ हामी यहाँ जाँदैनौँ होइन। यहाँ अपरेटिङ सिस्टम भन्ने के हो, किन चाहियो होइन, यसको गोल्सहरू के छ होइन, अनि होइन त्यसपछि विन्डोज, म्याक, त्यसपछि युनिक्स, लिनक्सहरू, डिफ्रेन्ट टाइप्स अफ ओएसहरू के के छ भन्ने कुरा चाहिँ हामी जस्ट स्टडी मात्र गर्छौँ। बट यसको डिटेलिङमा चाहिँ होइन, यसमा सेड्युलिङहरूदेखि लिएर डिफ्रेन्ट काइन्डको रिसोर्सको कुरादेखि लिएर डिफ्रेन्ट काइन्डको एकदम डिटेलिङमा चाहिँ हामी च्याप्टर सरी सेमिस्टर फिफ्थमा गएर चाहिँ अपरेटिङ सिस्टम भनेर त्यहाँ चाहिँ मजाले पढ्छौँ। सो that यहाँ चाहिँ बेसिक ओभरभ्यू जस्तो हुन्छ होइन, यहाँ डिटेलिङमा पढ्नु पर्दैन होइन। सो अब अपरेटिङ सिस्टम भनेर तिमीहरूले नसुनेको प्रायः कोही पनि छैन होला होइन, अपरेटिङ सिस्टम वर्ड नसुन्ने चाहिँ केही पनि कोही पनि सायद छैन होला होइन, ठिक छ। त्यो पनि सुने पनि होइन के हो जस्तो लाग्छ होइन, किनकि हामीलाई चाहिँ कम्प्युटरमा टर्महरू चाहिँ एकदम युज गर्दै आएको हुन्छ, तर डिफिनेसन लेख्नु पऱ्यो भने के हुन्छ, हामीलाई अलिकति गाह्रो फिल हुन्छ होइन। त्यो हामीले धेरै भोगेको कुरा होइन, थाहा छ के हो थाहा छ, तर त्यसलाई कसरी डिफाइन गर्ने होइन, त्यसलाई कसरी लेख्ने भन्ने कुरा चाहिँ के हुन्छ हामीलाई त्यति प्रपरली थाहा हुँदैन। सो अब बिफोर यसको डिफिनेसनहरूमा जानुभन्दा पहिला चाहिँ होइन अपरेटिङ सिस्टम चाहिँ के हो भनेर चाहिँ यसो बुझौँ होइन, ठिक छ। अब सपोज होइन यो युजर हो, म हो होइन, यो म युजर हो, ठिक छ। यो हार्डवेयर हो है, यो हार्डवेयर हो। हार्डवेयर भनेको कम्प्युटर एउटा कुनै लिउँ न होइन, कम्प्युटर डिभाइस हाम्रो हार्डवेयर भयो होइन। अनि यसको बिचमा चाहिँ के हुन्छ, एउटा ओएस हुन्छ, अपरेटिङ सिस्टम होइन, ओएस, ठिक छ। यो भयो, यो भयो है। अब हाम्रो के हुन्छ भने हाम्रो एम भनेको त के हो, हामीले चाहिँ कम्प्युटरलाई के गर्नु पऱ्यो, एक्सेस गर्नु पाउनु पऱ्यो हो। हाम्रो एम त त्यही हो, कम्प्युटरलाई चलाउनु पऱ्यो हामीले। कम्प्युटरमा मैले वर्ड फाइल खोल्यो भने वर्ड खोल्नु पऱ्यो, गीत सुन्नु पऱ्यो भने गीत सुन्नु पऱ्यो, के अरे मुभी चलाउनु पऱ्यो भने मुभी ओपन हुनु पऱ्यो एन्ड सो अन होइन। ब्राउजर ओपन गर्नु, ब्राउजरहरू ओपन हुनु पऱ्यो एन्ड सो अन, ठिक छ। त्यो मेरो रिक्वायरमेन्ट हो होइन हो। अब युजरले कसरी गर्छ भने होइन, युजरले चाहिँ दुईवटा वे हुन्छ। युजरले चाहिँ एकताल सिधै चाहिँ हार्डवेयरसँग कम्युनिकेट गर्ने होइन, युजरले हार्डवेयरसँग सिधै कम्युनिकेट गर्न सक्छ।
अर युजरले चाहिँ ओएसको थ्रुबाट गर्न सकिन्छ। म अहिले ओएसको डिफिनेसनमा गएको छैन होइन, पहिला ब्याकग्राउन्ड बुझाउँदैछु। सो हाम्रो रिक्वायरमेन्ट के हो? सर्टेन फङ्सनालिटीहरू with the help of hardware गर्ने हो होइन। त्यसलाई चाहिँ अब दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा भनेको युजरले सिधै हार्डवेयरसँग कम्युनिकेट गर्ने, यसले चाहिँ सिधैसँग कम्युनिकेट गर्ने होइन। अर्को भनेको चाहिँ ओएसलाई एज अ इन्टरफेस बनाएर होइन, ओएसलाई एज अ इन्टरफेस बनाएर चाहिँ के गर्ने, कम्युनिकेट गर्ने कोसँग? हार्डवेयरसँग हो। कुन चाहिँ अलिकति राम्रो लाग्छ तिमीहरूलाई, कुन चाहिँ सजिलो होला? सिधै हार्डवेयरसँग कम्युनिकेट गर्न सजिलो लाग्छ कि ओएसको थ्रुबाट कम्युनिकेट गर्न सजिलो लाग्छ हामीलाई?
ओएसबाट।
ओएसबाट। किन होला त्यस्तो? अरूलाई पनि त्यस्तै लाग्छ कि सिधै हार्डवेयरसँग कम्युनिकेट गर्न सजिलो लाग्छ हामीलाई अरूलाई? छ केही सिधै हार्डवेयरसँग कम्युनिकेट गर्न सजिलो लाग्छ भन्ने कोही छ?
होइन, ओएस थ्रु नै सजिलो हुन्छ।
ओएस थ्रु सजिलो हुन्छ। किन होला? किन ओएसले चाहिँ त्यस्तो के चाहिँ गरिदिन्छ होइन?
ओएसले मेसिन ल्याङ्ग्वेजमा चेन्ज गर्छ।
ल अब के हुन्छ भने सपोज मैले सिधै हार्डवेयरसँग कम्युनिकेट गर्न नसक्ने होइन, मैले सक्छु है, तर हार्डवेयरलाई चाहिँ उसले भने जस्तै होइन, हार्डवेयरलाई चाहिँ चलाउनलाई के चाहिन्छ? Certain low level language or machine level language भनौँ होइन। मेसिन लेभल ल्याङ्ग्वेज त्यसले पाएपछि होइन, त्यसले बल्ल के गर्छ, त्यसले चाहिँ त्यसको भाषा बुझ्छ अनि बल्ल त्यही अनुसार काम गर्छ, ठिक छ हो। जस्तो हामीले कुनै पनि कमान्ड प्रम्पटबाट होइन, कमान्ड प्रम्पटबाट पनि त सिधै डाइरेक्ट एक्सेस गर्न सक्छ नि, सर्टेन कोडहरू लेखेर हो नि होइन, सर्टेन हामीले त्यहाँ कीहरू लेख्छ अनि त्यो अनुसार चाहिँ हामीले कमान्डहरू कमान्ड प्रम्पटबाट डिफ्रेन्ट काइन्डको ओपन गरिरहेको देख्न सक्छौँ हो। त्यो भनेको सिधै डाइरेक्ट एक्सेस गरे हो हार्डवेयरसँग होइन हो। तर तिमीले एभ्री टाइम तिमीलाई ओ मुभी ओपन गर्नु पऱ्यो, ल तिमी कमान्ड प्रम्पटमा जाऊ रे अनि मुभी ओपन गर रे, अनि फेरि तिमी कमान्ड प्रम्पटमा जाऊ रे गीत खोल रे, कमान्ड प्रम्पटमा सर्टेन कोडहरू अरू प्रोग्रामहरू टाइप गर अनि फेरि ब्राउजर ओपन गरेर फेरि कमान्ड प्रम्पटमा जाऊ सर्टेन ल वर्ड फाइल हो र अरू अफिसको कुनै एउटा प्याकेज खोल रे हो। यो गर्न कति टिडियस होला होइन। सिम्पली म के गर्छु, सर्च गर्छु, ल वर्ड फाइल के छ, वर्ड फाइल भनेर सर्च गर्छु, त्यो अरू अफिस भनेर सर्च गर्छु, त्यसलाई ओपन गरिदिन्छु। म सिधै ब्राउजर गुगल क्रोमलाई पिन के अरे त्यो टास्क बारमा पिन गरेर चाहिँ त्यसलाई सिधै त्यहाँबाट ओपन गर्छु। कुन चाहिँ सजिलो हुन्छ? अभियसली तिमीलाई के हुन्छ भने जुन चाहिँ मैले सेकेन्ड मेथड भने होइन, मैले त्यो टास्क बारमा राखेर चाहिँ त्यसलाई चाहिँ त्यहाँबाट ओपन गर्न सजिलो भयो, न कि तिम्रो कमान्ड प्रम्पटमा गएर एभ्री टाइम ए जे कुरा खोल्नु पऱ्यो भने तिमी एभ्री टाइम के गर्छौ त्यहाँ गएर कोड लेख्नु पऱ्यो, प्रोग्राम लेख्नु पऱ्यो होइन। त्यही भएर हामीलाई चाहिँ के छ भने हामीले चाहिँ सिधै हार्डवेयरसँग एक्सेस गर्न हामीलाई के छ अलिकति टिडियस छ, कम्प्लेक्स छ, गर्न नमिल्ने होइन होइन, गर्न नमिल्ने होइन, तर के छ अलिकति गाह्रो छ होइन, अलिकति के छ हाम्रो चाहिँ हामीलाई चाहिँ अलिकति कम्प्लेक्सिटी प्रोभाइड गरिदिएको छ यदि if I want to access directly with the hardware system हो, त्यो भयो। अब यो गर्दाखेरि चाहिँ के हुन्छ भने हामीले हार्डवेयरसँग एक्सेस नगर्ने भएपछि केही न केही एउटा इन्टरफेस त दिनु पऱ्यो नि त होइन, त्यसलाई चाहिँ एक्सेस गर्नलाई होइन। त्यही भएर त्यो इन्टरफेस भनेको चाहिँ के हो? अपरेटिङ सिस्टम हो। त्यही भएर अपरेटिङ सिस्टमले चाहिँ यहाँ चाहिँ इन्टरमिडिएटको रोल प्ले गरेको छ between the hardware and the user system होइन। तिम्रो युजर र हार्डवेयर बिचको चाहिँ एउटा इन्टरमिडिएट भनेको को हो? Operating system. अब तिमीले चाहिँ हार्डवेयरसँग सिधै कम्युनिकेट नगरिकन चाहिँ तिमी पहिला को थ्रु जान्छौ? पहिला ओएसको थ्रु जान्छौ, अनि ओएसले बल्ल तिम्रो के हुन्छ हार्डवेयरसँग कम्युनिकेट गर्छ, अनि बल्ल तिमीले खोजेको कुराहरू चाहिँ के पाउँछौ? पाउँछौ, ठिक छ। ओएसको चाहिँ यो भयो, ओएस किन भयो, ओएसले कस्तो हो भन्ने कुरा त तिमीहरूले बुझ्ने एज इन्टरमिडिएट पार्ट भन्छ होइन। सफ्टवेयर सिस्टमको सफ्टवेयर भनौँ न जेनरली हाम्रो जुन चाहिँ हाम्रो यो हार्डवेयर मैले चलाउनु पऱ्यो त्यसलाई चाहिँ के गर्नु पऱ्यो, सिस्टमको सफ्टवेयर भयो होइन। अब अर्को एउटा मैले इक्जाम्पल दिएँ होइन। हाम्रो सपोज मैले गाडी चलाउनु पऱ्यो होइन, गाडी चलाउनु पऱ्यो भने त्यहाँ डिफ्रेन्ट काइन्डको पार्टहरू हुन्छ, जस्तो स्टियरिङ घुमाउनु पऱ्यो, क्लचहरू राख्नु पऱ्यो होइन, त्यहाँ चाहिँ ब्रेकहरू थिच्नु पऱ्यो होइन, हर्नहरू बजाउनु पर्ने होला, डिफ्रेन्ट काइन्डको त्यो एक्टिभिटिजहरू त्यहाँ हुन्छ। त्यसैको लागि हाम्रो त्यहाँ बटनहरू पनि अभाइलेबल हुन्छ, ठिक छ। अब बटन छ र हामीलाई के हुन्छ, त्यो क्लिक गऱ्यो भने चाहिँ अब सेल्फ स्टार्ट छ भने त्यो सेल्फ क्लिक गऱ्यो भने चाहिँ के अरे त्यो स्टार्ट हुन्छ होइन। हर्नको त्यो बटन थिच्यो भने हर्न क्लिक हुन्छ, स्टियरिङ घुमायो भने चाहिँ के हुन्छ, त्यो स्टियरिङ घुम्छ। त्यो नभइदिएको भए के हुन्थ्यो भने हामीले आफैले नै प्रोग्राम लेखेर के गर्नु पर्थ्यो, त्यो चलाउनु पर्थ्यो। त्यो पनि त गर्न मिल्छ होला नि त। जस्तो तिमीले चाहिँ त्यो स्विच पङ्खा बाल्नु पऱ्यो भने के गर्छौ, स्विच अन गर्छौ, ठिक्क स्विच अन गर्छौ, पङ्खा बन्द हुन्छ। स्विच अन नगरिकन सिधै त्यो दुईवटा वायर होइन, त्यहाँ भएको वायरहरूलाई कनेक्ट गरिदिए पनि त त्यसले के गर्छ, पङ्खा त चलाइदिन्छ, अरू कुनै बत्ती त बालिदिन्छ हो। त्यो जुन चाहिँ तिमीले वायरलाई यत्तिकै जोडेर चाहिँ गरेर छ भने त्यो सिधै तिमी त्यो हार्डवेयरसँग कम्युनिकेट गरिरहेको छौ हो। अहिले तिमीले त्यो स्विचको थ्रुबाट चाहिँ होइन एउटा इन्टरफेस स्विच मान, त्यो स्विचलाई चाहिँ तिमीले इन्टरफेसको रूपमा मानेर चाहिँ इन्टरफेस चाहिँ त्यो स्विचलाई तिमीले क्लिक गरेर चाहिँ त्यो बत्तीहरू बालेछौ अरू फ्यानहरू बालेछौ भने चाहिँ त्यो चाहिँ इन्टरफेसको थ्रुबाट गयो। तिमीलाई अभियसली के सजिलो लाग्छ भने तिमी चाहिँ इन्टरफेसबाट जान सजिलो लाग्छ होइन, न कि तिमी चाहिँ त्यो हार्डवेयरसँग डाइरेक्ट कम्युनिकेट गर्न तिमीलाई के हुन्छ अलिकति गाह्रो हुन्छ। त्यही भएर हामीलाई के भइदियो भने हामीलाई चाहिँ ओएसको कन्सेप्ट चाहिँ त्यसरी आएको।
है। हामीलाई ओएस चाहिँ एउटा चाहिँ इन्टरमिडिएट रोलको रूपमा होइन, एउटा सिस्टम सफ्टवेयरको रूपमा चाहिँ कसरी चाहिँ हामीले हार्डवेयरसँग जुन चाहिँ हाम्रो कम्प्लेक्सिटी थियो, एक्सेस गर्न हाम्रो जुन चाहिँ कम्प्लेक्सिटी थियो, त्यो कम्प्लेक्सिटीलाई चाहिँ कसरी लेस गराउने होइन, कसरी चाहिँ इफिसियन्ट वेमा कसरी कन्भिनियन्ट बनाउने, युजर फ्रेन्डली होइन। ओएसको गोल नै त्यही हो होइन, एकदम युजर फ्रेन्डली कसरी बनाउने, कन्भिनियन्ट कसरी बनाउने, त्यसबाट चाहिँ एफिसियन्ट कसरी बनाउने भन्ने कुरा नै हाम्रो ओएसको गोल्सहरू होइन। त्यो अनुसार नै हामीलाई के हो ओएसको कन्सेप्ट चाहिँ आएको, ठिक छ। अब ओएस भनेको के रहेछ त भनेर चाहिँ भन्दाखेरि simply it is a system software हो होइन। सिस्टमको सफ्टवेयर नै के हो, ओएस हुन्छ, जहाँ चाहिँ तिम्रो सबै कामहरू चाहिँ के हुन्छ, पर्फर्म हुन्छ है, ठिक छ। त्यही भएर तिमीले कम्प्युटरको हार्डवेयरमा चाहिँ के गर्छौ, ओएस इन्स्टल गर्छौ। एउटा कुनै कम्प्युटर छ जहाँ चाहिँ तिमीले ओएस इन्स्टल गरेको छैनौ र जहाँ चाहिँ तिमीले ओएस इन्स्टल गरेको छौ भने चाहिँ के हुन्छ, अभियसली तिमीलाई चाहिँ त्यस्तो खाले कम्प्युटर चलाउनु मन लाग्छ जहाँ चाहिँ तिम्रो ओएस इन्स्टल गर्छ। जस्तो लिनक्स र हाम्रो विन्डोज हेर होइन, लिनक्स कसैले चलाएको छ भने ठिकै छ, चलाएको छैन भने त्यहाँ चाहिँ के गर्नुपर्छ भने एभ्री हामीले चाहिँ काम गर्दा चाहिँ त्यहाँ हामीले कमान्डहरू दिइराख्नुपर्छ होइन, लिनक्सको कमान्डहरू हामीले दिइराख्नुपर्छ। तर विन्डोमा त्यस्तो छैन हो। त्यही भएर हामीलाई लिनक्सभन्दा विन्डो चाहिँ के छ, अलिकति बढी के छ, हामीलाई इजी हुन्छ चलाउनलाई है। त्यही भएर हाम्रो एउटा सिस्टम सफ्टवेयर भयो हाम्रो अपरेटिङ सिस्टम भनेको होइन, जसले चाहिँ के गर्ने रहेछ, act as an interface between the user and the computer hardware भनौँ, अरू हार्डवेयर सिम्पली भनौँ। अनि यसले चाहिँ के गर्ने रहेछ भने हामीले जुन चाहिँ यो कामहरू भइरहन्छ नि, हाम्रो एक्जिक्युसन भन्छ नि होइन, हाम्रो कामहरू चाहिँ के गर्ने रहेछ, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम रहेछ होइन, ठिक छ। अर्को कुरा के पनि भयो भने रिसोर्सको कुराहरू पनि आउँछ होइन, किनकि हाम्रो मेमोरी त फिक्स हुन्छ होइन, हाम्रो मेमोरी त सेयर्ड पनि हुन्छ, स्मल मेमोरी भएको र त्यही जस्तो 6 जिबीको ऱ्याम छ भने त्यही 6 जिबीको ऱ्याम नै सेयर गर्ने भयो सबैले होइन, ठिक छ। त्यही भएर त्यो रिसोर्सलाई कसरी म्यानेज गरिरहेको छ अपरेटिङ सिस्टमले, प्रायोरिटीको पनि कुराहरू आउँछ होइन। जस्तो मैले चाहिँ तिमीहरू अहिले पढिरहेको छौ होइन, अब तिमीहरूको कसैले चाहिँ तिमीलाई म्यासेज पठायो भने चाहिँ तिमीले के गर्छौ, त्यो म्यासेजलाई खोल्छौ, ओपन गर्छौ होइन। त्यो के भयो भने त्यो प्रायोरिटी तिमीलाई अहिले त्यो म्यासेजको प्रायोरिटी के भयो, तिमीलाई अहिले बढी भयो। त्यही भएर अब मैले रिसेन्टली ओएसमा चाहिँ के हुन्छ भने होइन, सेड्युलिङ हुन्छ होइन, कामहरूलाई सेड्युल गरेको हुन्छ, जस्तो यो काम गर्ने, यो काम गर्ने, प्रायोरिटीको आधारमा चाहिँ यो काम गर्ने, यो काम गर्ने भनेर सेड्युल गरेको हुन्छ होइन। त्यो अनुसार चाहिँ के हुन्छ, सपोज अब मैले चाहिँ मेरो प्रायोरिटी चाहिँ अब ल यो स्लाइड ओपन गर्ने हो, मुभी भन्दा पनि स्लाइड ओपन गर्ने भने यसलाई बढी प्रायोरिटी दिएर तिम्रो मेमोरीमा चाहिँ के हुन्छ, यसको के हुन्छ इन्फर्मेसनहरू चाहिँ स्टोर गरेको। त्यही भएर हाम्रो रिसोर्स म्यानेजमेन्टको कुराहरू आयो होइन, सबैलाई कति कति रिसोर्स दिने, कुनलाई बढी रिसोर्स दिने अहिले होइन, किनकि रिसोर्स भन्ने कुरा त फिक्स हुन्छ मेमोरीमा होइन, मेमोरीको त फिक्स छ, हाम्रो ऱ्यामको साइज त के छ फिक्स छ। त्यही भएर रिसोर्स कति दिने, कसलाई कति दिने, कुन प्रोसेसलाई कति दिने, त्यो कुराहरू भयो। अनि अर्को भनेको प्रोसेसलाई कसरी सेड्युल गर्ने विथ the priority, prioritise कुन सेड्युल चाहिँ कुन प्रोसेस चाहिँ एकदम हाई प्रायोरिटीको छ, कुन चाहिँ प्रोसेस चाहिँ के छ लो प्रायोरिटीको छ, त्यसको आधारमा पनि के गर्ने होइन, त्यसलाई बाँड्ने। यिनीहरू चाहिँ डिफ्रेन्ट काइन्डको फङ्सनालिटीहरू छ होइन, यो हामीले डिटेलिङमा पढ्छौँ अहिले होइन, सिम्पली म चाहिँ ब्याकग्राउन्ड मात्र भनिरहेको छु होइन। सो ओएस भनेको के रहेछ, एउटा सिस्टम सफ्टवेयर रहेछ जसले चाहिँ के गर्ने रहेछ, इन्टरेक्टिभ रोल खेल्ने रहेछ, इन्टरेक्टिभ पार्ट खेल्नेको रोल खेल्ने रहेछ। कसको बिचमा, एउटा चाहिँ कम्प्युटर हार्डवेयर र अर्को चाहिँ कसको बिचमा, युजरको बिचमा चाहिँ एज अ इन्टरमिडिएट रोल खेल्ने रहेछ। अनि के पनि गर्ने रहेछ भने यसले कन्ट्रोल पनि गर्ने रहेछ केलाई, हाम्रो जुन चाहिँ प्रोग्रामहरू हुन्छ त्यसको एक्जिक्युसनलाई पनि के गर्ने रहेछ, यसले कन्ट्रोल गर्ने रहेछ। ठिक छ, यहाँसम्म ठिक छ है, ठिक छ है यहाँसम्म? ओके ल, त्यसो भए अब मैले अघि पनि भनिहालेँ होइन, अब हामीले जे पनि काम गर्नुपर्छ होइन, अब यो त्यही भएर यहाँ सबै कुरा जुन चाहिँ हुन्छ नि, त्यही भएर हाम्रो यो सिस्टमको सफ्टवेयर भन्नुको रिजन चाहिँ के हो भने हाम्रो सबै जसो के अरे के भन्छ अथोरिटी चाहिँ ओएसलाई दिएको हुन्छ क्या होइन।
ठिक छ सर।
त्यही भएर जे पनि काम गर्नु पर्यो त्यसले चाहिँ ओएससँग पर्मिसन माग्छ पहिला होइन, किनकि रिसोर्स त के छ, सेयर छ, share as well as limited छ। त्यही भएर सबै के अरे के भन्छ अरे हाम्रो टास्कहरू एकैचोटि पर्फर्म गर्न सकिँदैन, एक सबै प्रोसेसहरू गर्न थाल्यो भने हाम्रो होइन स्टोरेजहरू चाहिँ के अरे के भन्छ क्र्यास हुनसक्छ। त्यही भएर के चाहिँ गर्छ भने सबै जुन, त्यही भएर हामीले कम्प्युटरको हार्डवेयरमा ओएस स्टोर गर्नुको, ओएसलाई इन्स्टल गर्नुको रिजन पनि त्यही हो होइन। एउटा टर्म छ होइन, it provides a platform on which other application program are install भन्छ क्या, एउटा टर्म छ होइन, it provides a platform on which other application program install. हामीले चाहिँ हुन्छ नि अपरेटिङ सिस्टममै त्यो कुराहरूलाई के गर्छ, इन्स्टल गरेर आउँछ होइन। हामीले चाहिँ के गरेर हुन्छ, हामीले जुन चाहिँ हाम्रो यो के अरे अदर एप्लिकेसनहरू हुन्छ नि, जस्तो हाम्रो भिएलसी मिडिया प्लेयर होला, हाम्रो कुनै एउटा म्युजिकको होला होइन, त्यसलाई चाहिँ हामीले के गरेर हुन्छ भने ओएसमा के गरेर हुन्छ, इन्स्टल गरेर हुन्छ। किन गर्छ भन्दा होइन, किन गर्छ होला भन्दाखेरि because resource share छ होइन? भिएलसीले पनि त्यही रिसोर्स सेयर गरिरहेको छ, इमेज भ्युवरले होला, अरू कुनै एउटा अफिसको कुनै एउटा प्याकेजले पनि के गरिरहेको छ, त्यही रिसोर्स सेयर गरिरहेको छ हो। त्यो रिसोर्स सेयर गर्दाखेरि रिसोर्स त फेरि के छ, लिमिटेड छ हो। अब एकैचोटि त्यो सबैले रिसोर्स सेयर, एउटै रिसोर्स सेयर गरिरहेको छ, त्यो सबैले एकैचोटि एक्सेस गर्न थाल्यो भने के हुन्छ, अलिकति हाम्रो के अरे के भन्छ अरे कम्प्युटरमा के हुन्छ, स्लो हुनसक्छ होइन। त्यही भएर चाहिँ कुनै पनि एक्सेस लिन छ भने, हार्डवेयरसँग एक्सेस लिन छ भने पहिला चाहिँ के हुनु पऱ्यो, त्यो रिसोर्स जुन छ युज गरिरहेको छ त्यो एप्लिकेसनले के गर्नु पऱ्यो, पहिला चाहिँ ओएससँग पर्मिसन लिनु पऱ्यो होइन, ओएससँग पर्मिसन लिनुपर्छ। त्यही भएर ओएस चाहिँ हाम्रो के हो, एकदम हिरो हो क्या, सबैभन्दा हिरो। जुन पनि एप्लिकेसनले चाहिँ ओएससँग पर्मिसन गर्नुपर्छ, ओएसले बल्ल हार्डवेयरसँग के अरे कम्युनिकेट गर्ने हो होइन, ठिक छ। वर्ड फाइलले सिधै हार्डवेयरसँग कम्युनिकेट गर्ने होइन, यो अरूले के कम्युनिकेट गर्ने होइन, जसले पनि कम्युनिकेट गर्छ पहिला त्यसले चाहिँ के गर्नु पऱ्यो भने ओएससँग पर्मिसन लिनु पऱ्यो, I want to communicate भन्ने हो। अनि बल्ल ओएसले पर्मिसन ग्रान्ट गर्छ। अब डिपेन्डिङ अपन त्यसको प्रायोरिटी होइन, त्यसको डिपेन्डिङ अपन प्रायोरिटी अब कुन बेला हुने हो होइन, त्यो चाहिँ प्रायोरिटी त्यसले अनुसार सेड्युलिङ गरिदिन्छ, अनि त्यही अनुसारको त्यसले के गर्छ, एक्सेसहरू पाउँदै जान्छ, ठिक छ। यो भयो है। सो अब अहिलेसम्म के बुझ्यो भने ओएस एउटा सिस्टम सफ्टवेयर रहेछ जुन चाहिँ हाम्रो इन्टरमिडिएटको रोल खेलिरहेछ between the hardware and user and also controls the execution of program given by us भने पनि हुन्छ, नत्र सिम्पली एक्जिक्युसन अफ प्रोग्राम, प्रोग्रामको एक्जिक्युसनलाई के गर्छ, यसले कन्ट्रोल गर्छ है। अब यहाँ हेऱ्यो भने is a software that manage the computer hardware and provides common service for execution of various application software है। For hardware function such as input and output and memory allocation, the OS act as intermediary between application programs and the computer hardware. मैले भने जस्तै इन्टरमिडिएटको रोल खेल्ने भयो। अब एउटा यो पिक्चर हेऱ्यो भने होइन, एउटा पिक्चर तिमीले हेऱ्यो भने यहाँ एउटा एप्लिकेसनहरू देखिरहेको छ तिमीले होइन। अझ यसलाई तिमीहरूले यस्तो पनि देखिरहेको छ, कतै कतै तिमीले यस्तो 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 पिक्चर पनि देख्छौ होइन। यसलाई मैले त्यो एउटै कुरा हो, यो मेरो एउटा सर्कल हो, यसलाई अलि कन्सिडर गरेर एउटा ओभल सेप हो भनौँ न होइन, यसलाई ओभल सेप हो। यसलाई तिमीहरूले कतै कतै यस्तो पिक्चर पनि देखिरहेको छ क्या, एउटा यस्तो ओभल सेप छ अरे होइन, एउटा यस्तो ओभल सेप छ जहाँभित्र फेरि अर्को ओभल सेप छ, अनि फेरि यो भित्र के छ, अर्को ओभल सेप छ। यो पिक्चर र यो पिक्चर एउटै जस्तो होइन, जहाँ चाहिँ हाम्रो के हुन्छ, एप्लिकेसनहरू हुन्छ, एप्लिकेसन सफ्टवेयरहरू हुन्छ, एप्लिकेसनहरू हुन्छ, ठिक छ। एप्लिकेसन सफ्टवेयर भनौँ न होइन, जस्तो केही एप्लिकेसन भिएलसी सिएलसी होइन, त्यो एउटाहरू हुनसक्छ, ठिक छ। एउटा दुइटा राखिदिउँ न ल, एक्सेल होला होइन, एक्सेल फाइल होला है। त्यसपछि हाम्रो केही ल के भन्छ अरे ल के राखिदिउँ, स्काइपहरू होला होइन, स्काइप होला होइन, हाम्रो यो जुम होला होइन, स्काइप जुम, ठिक छ। कुनै ल जुम होला, ल कुनै एउटा भिएलसी होला, यस्तो हाम्रो के भयो, इन्स्टल भयो, ठिक छ। अब यसको भित्रको पार्ट भनेको सिस्टम सफ्टवेयर होइन, सिस्टम सफ्टवेयर एप्लिकेसन भयो बाहिरको, त्यसपछि भित्रको सिस्टम सफ्टवेयर, अनि बल्ल भित्रको के हो हाम्रो हार्डवेयर हो होइन, हार्डवेयर, ठिक छ है। अब यो सिस्टम सफ्टवेयर भन्ने बित्तिकै हाम्रो के भयो, ओएस भयो, अपरेटिङ सिस्टम हो, अपरेटिङ सिस्टम। त्यसपछि हार्डवेयर भनेको ल ऱ्याम लिन सक्छ, हार्डवेयर भनेको होइन, हार्डवेयरको पनि डिफ्रेन्ट काइन्डको के हुन्छ, रिसोर्सेसहरू हुनसक्छ, जस्तो मैले यसलाई सिपियु हुनसक्ला होइन, ऱ्यामहरू हुनसक्ला, कुनलाई एक्सेस गर्ने होइन, ऱ्याम हुनसक्ला, बसेसहरू हुनसक्ला, यो सबै रिसोर्स हो क्या होइन। कुनै पनि हार्डवेयरको रिसोर्सहरू पनि कम्प्युटरलाई हेऱ्यो भने कम्प्युटरभित्र के हुन्छ, सिपियु हुन्छ होइन, त्यसको सिपियु के हो, रिसोर्स हो। अब मेमोरी हेऱ्यो भने ऱ्याम रोम होइन, अनि बसेसहरू हेऱ्यो भने address bus, control bus, data bus होइन, अब रजिस्टरहरू पनि हुन्छ होइन। सो that यो मेरो के भयो, हार्डवेयरहरू। अब हाम्रो चाहिँ के हुन्छ भने एप्लिकेसनले चाहिँ के गर्नुपर्छ, कुनै पनि एप्लिकेसन युज गर्नु भनेको हार्डवेयरलाई युज गर्नु जस्तै हुन्छ होइन। एप्लिकेसन चल्नलाई चाहिँ के चाहिन्छ, पक्कै पनि हार्डवेयर युज हुनुपर्छ। त्यही भएर एप्लिकेसन र हार्डवेयरको बिचमा के देखिरहेछ तिमीले, एउटा सिस्टम सफ्टवेयर देखिरहेछ, त्यही भनेको के हो, ओएस हो होइन। त्यही भनेको के छ यहाँ, ओएस। अब यो ओभल र यसलाई अलिकति ट्याली गरेर हेऱ्यौँ भने एप्लिकेसन छ, एप्लिकेसन युज गर्ने भनेको कसले हो, युजरले एप्लिकेसन युज गर्ने हो। अब युजरले एप्लिकेसन युज गर्दाखेरि के हुन्छ भने सिधै यो एप्लिकेसन केसँग कम्युनिकेट हुँदैन, हार्डवेयरसँग कम्युनिकेट हुँदैन होइन, ठिक छ नि। मैले चाहिँ युजरले सिधै हार्डवेयरसँग कम्युनिकेट गर्न सक्छ, बट के हुन्छ, अलिकति कम्प्लेक्सिटी के हुन्छ, हाई हुन जान्छ। त्यही भएर हामीलाई एउटा इन्टरमिडिएट पार्ट चाहिँ के चाहियो भने एउटा अपरेटिङ सिस्टम चाहिँ हामीलाई के चाहियो, एउटा रिक्वायर्ड भयो हो। त्यही भएर अब जे पनि एप्लिकेसन हुन्छ त्यो कुरा चाहिँ कहाँ इन्स्टल हुने भयो, अपरेटिङ सिस्टममा इन्स्टल हुने भयो।
त्यही अपरेटिङ सिस्टम चाहिँ के भयो अब हिरो भयो होइन, खतरा भयो। अनि जे पनि काम गर्न सबै कुरा पर्मिसन माग्नु पऱ्यो ओएससँग। अनि त्यो पर्मिसन ग्रान्टेड भएपछि चाहिँ के हुन्छ भने अपरेटिङ सिस्टम र हार्डवेयर बिच के हुन्छ अब कम्युनिकेट हुन्छ होइन, केसँग कम्युनिकेट गर्ने हो त्योसँग कम्युनिकेट हुन्छ। अनि बल्ल हाम्रो चाहिँ के हुन्छ, जे टास्क हामीले खोजेको थियो, जे एप्लिकेसन हामीले रन गर्न खोजेको थियो, अनि बल्ल त्यो चाहिँ के हुन्छ रन हुन्छ। यसरी चाहिँ काम हुन्छ ओभरअल भन्दाखेरि है। ठिक छ, यहाँसम्म केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
ठिक छ, ल है, okay. Operating system can be defined as an interface between user and यो धेरैचोटि सुनिरहेको छौ तिमीहरूले होइन, इन्टरफेस नै हो। It provides an environment to the user so that the user can perform its task in convenient and efficient way. हो, अघि मैले भनेको थिएँ नि होइन, हाम्रो के हुन्छ भने हामीलाई चाहिँ युजर फ्रेन्डली हुनु पऱ्यो होइन। जस्तो तिमीहरूले जियुआई हेरेछ भने होइन, कुनै पनि तिमीहरूले एप्लिकेसन चलाउँदाखेरि त्यसको इन्टरफेस होइन, इन्टरफेसमा पनि एकदम डिपेन्डेन्ट हुन्छ क्या। होइन, जस्तो तिमीहरूले गेम खेल्छ भने ओहो कस्तो स्मुथ छ होइन, कस्तो इन्टरफेसहरू कति मिलेको छ भने त्यो गेम पनि के हुन्छ खेल्नलाई एकदम हुन्छ के हुन्छ मन लाग्छ होइन। इन्टरफेस भनेको त बुझ्छौ नि, जियुआई भनेको सुनेछौ? ग्राफिक्स युजर इन्टरफेस, इन्टरफेस भनेको त बुझ्छौ होला एटलिस्ट, कि बुझ्दैनौ? इन्टरफेस भनेको त्यसलाई चाहिँ म चाहिँ कसरी कम्युनिकेट गर्न सक्छु क्या होइन, ठिक छ नि। जस्तो के भन्छ अरे, ल एउटा कुनै गेम खेल्दैछौ भने होइन, त्यसमा चाहिँ बटनहरू कसरी प्लेस गरेको छ होइन, त्यसको ग्राफिक्सहरू कस्तो छ होइन, त्यसमा चाहिँ मैले ल कसैलाई मार्नु पऱ्यो भने कसैलाई गोली चलाउनु पर्ने कसरी गोली चलाउँदैछु होइन, त्यहाँ कसरी राखेको त्यो इन्टरफेस। र अर्को चाहिँ अब अर्को खालि इन्टरफेसमा चाहिँ के छ भने सिम्पली दुईवटा बटन मात्र राखिदिएको छ र एउटा चाहिँ गोली चलाउने, अर्को चाहिँ ल हिँड्ने अरे हो। पक्कै पनि के हुन्छ तिमीलाई फर्स्टवाला के अरे गेम चाहिँ के हुन्छ अलिकति बढी मनपर्छ, किनकि त्यसको इन्टरफेस के छ अलिकति स्मुथ छ, अलिकति हेर्दाखेरि ओहो वाउ जस्तो हुन्छ नि होइन। कुनै कुनै गेमहरू हेर्दाखेरि जस्तो वाउ हुन्छ होइन। जस्तो हामीले पहिला पहिला जिटिए खेल्थ्यो होइन, त्यो कस्तो हेर्दाखेरि कति राम्रो थियो त्यो बेला। अब आजभोलि त्यहीको इन्टरफेस के लाग्छ अलिकति नराम्रो लाग्छ, किनकि आजभोलि त्योभन्दा खतरा खतरा गेमहरू आइसक्यो। सो इन्टरफेस चाहिँ के हुन्छ एकदम इम्पोर्टेन्ट हुन्छ होइन। त्यही भएर हाम्रो primary goal of operating system भनेको चाहिँ युजर फ्रेन्डली र कन्भिनियन्ट हुनु पऱ्यो। भनेको मतलब चाहिँ युजरसँग फ्रेन्डली हुनु पऱ्यो क्या। जति तिमीले युजरले मजाले चलाउन सक्छ ओएसलाई, त्यति चाहिँ ओएसलाई के भन्छ राम्रो मानिन्छ। अघि मैले एक्जाम्पल दिएँ लिनक्स र के अरे विन्डोजको। तिमीले लिनक्स धेरै मान्छेले चलाउन खोज्दैन, किन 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 भन्छौ भने त्यहाँ चाहिँ लिनक्स चाहिँ के अरे जस्तो मैले केही एक्जाम्पल दिएँ होइन, लिनक्समा के छ तिम्रो एकदम सस्तो पनि छ होइन, फ्री पनि भनौँ न फ्री नै छ, लिनक्स फ्री पनि भयो होइन, एकदम सेक्योर पनि छ लिनक्स होइन। हाम्रो टु कम्पेयर हाम्रो विन्डोज चाहिँ एकदम लिनक्स चाहिँ के छ हाम्रो एकदम सेक्युरिटीको हिसाबले पनि के छ एकदम राम्रो छ, एकदम फास्ट पनि छ होइन। त्यही भएर फास्ट पनि छ, at the same time free पनि छ, at the same time secure पनि छ। तर पनि मान्छेले के गर्छ लिनक्सभन्दा बढी के गर्छ विन्डोज युज गर्छ। अब किन भन्ने, because windows चाहिँ के छ अलिकति फ्रेन्डली नेचरको छ, कन्भिनियन्ट छ होइन, युजरलाई कन्भिनियन्ट छ। युजरलाई कन्भिनियन्ट भनेको युजरलाई चलाउन के छ अलिकति मजा आउँछ, चलाउन सजिलो छ होइन। त्यही भएर प्राइमरी गोल अफ ओएस भनेको चाहिँ के हो भने अलिकति युजर फ्रेन्डली हुनु पऱ्यो, कन्भिनियन्ट हुनु पऱ्यो। युजरलाई चाहिँ हुन्छ नि, मान्छेलाई चाहिँ के हुन्छ भने जस्तो एउटा कुनै एप इन्स्टल गर्यो भने होइन, त्यो एपमा भएको कुराहरूबाट तिमीले सिक्छौ होइन। त्यो एपलाई चलाउनलाई तिमीले जस्तो कुनै कुनै एप हुन्छ त्यो चलाउन तिमीलाई कसैले पनि सिकाउनु पर्दैन, त्यो एप इन्स्टल गर्ने बित्तिकै त्यो एप तिमीलाई आफै चलाउन आउँछ। तर कुनै कुनै एप यस्तो पनि हुन्छ भने, एप्लिकेसन यस्तो पनि हुन्छ भने तिमीले त्यो प्ले स्टोरबाट डाउनलोड गर्यो भने त्यो एप चलाउनलाई पनि तिमीलाई के हुन्छ अलिकति हुन्छ नि कस्तो कम्प्लेक्स एप रहेछ, के हो के हो भन्ने हुन्छ। त्यही भएर जति तिम्रो युजर फ्रेन्डली हुन्छ, जति तिम्रो युजरको के अरे कन्भिनियन्ट, युजरसँग कन्भिनियन्ट हुन्छ, त्यति तिम्रो ओएस चाहिँ के हुन्छ राम्रो मानिन्छ। त्यही भएर प्राइमेरी गोल अफ ओएस भनेको चाहिँ युजर फ्रेन्डली हुनु पऱ्यो and as well as convenient हुनु पऱ्यो। सेम एउटै कुरा भयो होइन, कन्भिनियन्ट हुनु पऱ्यो, युजर फ्रेन्डली हुनु पऱ्यो। त्यही भएर जस्तो सुकै एप भयो भने त्यसको ग्राफिक्स युजर इन्टरफेस चाहिँ के छ अलिकति युजरसँग होइन अलिकति के अरे सजिलो छ, युजरले चाहिँ यत्तिकै एक्सेस गर्न सकिन्छ। मैले भने जस्तै एप्लिकेसन चाहिँ इन्स्टल गर्ने बित्तिकै होइन कसैले सिकाउनु पर्दैन क्या, कुनै कुनै एप चाहिँ ल इन्स्टल गर्ने बित्तिकै ल यो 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 गर्ने भन्ने कुरा आफै आइ नै हाल्छ त्यहाँको इन्टरफेस हेर्ने बित्तिकै। तर कुनै कुनै एप्लिकेसन चाहिँ कस्तो हुन्छ भने एकदम गाह्रो हुन्छ, कुनै कुनै कुरा कता कता हिडन गरेको हुन्छ, कता राखेको हुन्छ भन्ने कुरा थाहा हुन्छ। त्यो एप्लिकेसन चलाउन पनि तिमीलाई के लाग्छ अलिक सर्टेन टाइम लाग्छ हो। त्यही भएर जस्तो इफिसियन्ट त छ, एकदम राम्रो फास्ट रेस्पोन्स त दिन्छ, एकदम सेक्योर त छ, त्यही हुँदा हुँदा पनि लिनक्स किन युज गरेको छैन भने, धेरैले युज किन गरेको छैन भने तिम्रो जहाँसुकै अफिसहरूमा जाऊ, तिमी सरकारी अफिसहरूमा जाऊ, तिमी कलेजहरूमा जाऊ, जहाँ पनि विन्डोज नै धेरै नै देख्छ। अब त्यस्तै IT कम्पनीहरूमा त लिनक्स पनि युज हुन्छ, त्यो त लिनक्स युज नहुने भन्ने त छैन, तर कम्पेरिजनको हिसाबले चाहिँ विन्डोज चाहिँ के छ बढी युज हुन्छ।
Due to this convenient nature, due to this user friendly nature of Windows, Linux भन्दा चाहिँ के छ, विन्डोज चाहिँ के छ, बढी चाहिँ के भएछ, युज भएको छ। अब अर्को गोल भनेको चाहिँ के हुनु पऱ्यो, एफिसियन्ट हुनु पऱ्यो होइन। एफिसियन्ट भन्ने बित्तिकै के हुनु पऱ्यो भने त्यसमा चाहिँ अब एफिसियन्ट, जेनरली एफिसियन्टली भन्ने बित्तिकै त्यसको आउटपुट चाहिँ के हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन। अब त्यसले कसरी चाहिँ रिसोर्सहरू म्यानेज गरेको छ, त्यसले चाहिँ प्रोसेसहरू कसरी म्यानेज गरेको छ, त्यसले चाहिँ नेटवर्कलाई कसरी म्यानेज गरेको छ होइन, त्यसले चाहिँ जे ओभरअल आउटपुट, ओभरअल प्रडक्ट चाहिँ के छ त्यसको कस्तो छ होइन, राम्रो छ, एफिसियन्ट छ कि छैन भन्ने कुरा चाहिँ यसको सेकेन्डरी गोलमा पर्छ। त्यही भएर युजर फ्रेन्डली पनि हुनु पऱ्यो, अब इफिसियन्ट पनि हुनु पऱ्यो। अब के छ भने हाम्रो चाहिँ कुनै पनि मेसिन बनाएपछि इफिसियन्ट हुनुपर्छ, फर्स्ट टास्क चाहिँ हाम्रो इफिसियन्ट हुनुपर्छ भन्ने लाग्छ, बट त्यस्तो हुँदैन होइन। कुनै पनि सफ्टवेयरको हिसाबले, कुनै पनि एप्लिकेसनको हिसाबले गर्छ भने पहिला त्यो के हुनु पऱ्यो, इफिसियन्ट हुनु पऱ्यो, सरी युजर फ्रेन्डली हुनु पऱ्यो। अब किन भन्छौँ भने because मैले अघि एक्जाम्पल पनि दिइसकेँ होइन, कुनै एप चाहिँ एकदम खतरा छ क्या, लास्टै खतरा छ, त्यसलाई एकदम फास्ट छ होइन, तर त्यो एकदम कम्प्लेक्स छ क्या, त्यसलाई चलाउनलाई एकदम कम्प्लेक्स छ भने त्यो धेरैले युज गर्दैन, पक्कै पनि गर्दैन। तर तिम्रो त्यस्तै एप छ तर त्यसको इन्टरफेस चाहिँ के छ, अलिकति सजिलो छ होइन, एकदम हेर्दाखेरि एट्र्याक्टिभ देखिन्छ, सजिलो छ होइन, त्यो भयो भने पक्कै पनि त्यो एप के गर्छ, बढीले युज गर्छ एन्ड सो अन, त्यस्तै हो है। त्यही भएर डिपेन्डिङ अपन the त्यसको इफिसियन्ट, त्यसको चाहिँ कन्भिनियन्ट होइन, यो कुराहरू चाहिँ के भयो त्यसको गोल्सहरूमा पर्ने भयो। ठिक छ यहाँसम्म है। यदि हाम्रो ओएस नभएको भए चाहिँ होइन, ओएस नभएको भए चाहिँ के हुन्थ्यो होला भने सबै कुरा हामीले प्रोग्राम गर्नु पर्थ्यो क्या होइन, केही गाह्रो त हुन्थेन, तर के गर्नु पर्थ्यो, प्रोग्राम गर्नु पर्थ्यो। त्यसको लागि अब एकदम हुन्छ नि खतरा यो हुन्छ नि कम्प्युटरको भित्र इन्टेरियर पार्टकै प्रोग्राम गर्ने मान्छेहरू चाहिँ चाहिन्छ होइन, ठिक छ नि। अब मैले चाहिँ हुन्छ नि कम्प्युटर चलाउनु पऱ्यो भने मलाई त्यस्तै खतरा मान्छे हुन्छ नि जसलाई चाहिँ अलिकति एकदम कम्प्युटरको भित्रभित्रको सबै नलेज छ होइन, तिमीहरूले युट्युबतिर पनि देखिरहेको हुन्छ एकदम कहिले कहिले त्यो केही प्रब्लम आयो भने चाहिँ होइन एकदम भित्रभित्र गएर कता कता कोड गरेर तिनीहरूले गरेर हुन्छ हो। त्यस्तो मान्छे चाहियो होइन, कि कम्प्युटर चलाउनलाई पनि तिमीलाई ल सटडाउन गर्नलाई पनि त्यस्तै प्रोग्राम गरेर सटडाउन गर्नु पऱ्यो, टाइम चेन्ज गर्नु पऱ्यो भने त्यस्तै प्रोग्राम गरेर टाइम चेन्ज गर्नु पऱ्यो, जेसुकै गर्नु पनि हामीलाई के गर्नु पऱ्यो, प्रोग्राम गर्नु पऱ्यो, यदि चाहिँ मलाई चाहिँ ओएस नहुने भए है। त्यही भएर चाहिँ के हुन्छ भने हामीलाई कम्प्लेक्सिटी चाहिँ के गरिदिन्छ, यदि ओएस भयो भने चाहिँ कम्प्लेक्सिटी चाहिँ के भन्छ यसले चाहिँ हामीलाई बढाइदिन्छ है। ठिक छ यहाँसम्म है। ओके, सो हाम्रो कम्प्लेक्सिटी यसले के गर्ने भयो, हटाइदिने भयो। अनि के हुन्छ भने हाम्रो यदि हामीले चाहिँ के भयो भने होइन, जस्तो ओएस युज नगऱ्यो भने चाहिँ हामीलाई एउटा चाहिँ अर्को प्रब्लम चाहिँ के हुन्छ भने अथोराइजेसन गर्ने प्रब्लम हुन्छ क्या होइन। किन भन्छ भने because हाम्रो यो यहाँ यो डायग्राम एकदम ध्यान दियो, एउटा युजर, त्यसपछि एप्लिकेसन, अनि ओएस, अनि हार्डवेयर छ नि होइन। अब सपोज बिचमा यो ओएस छैन भने होइन, बिचमा ओएस छैन भने युजरले डाइरेक्ट एक्सेस गर्छ हार्डवेयरलाई with the help of some command होइन हो। सो यसमा गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा युजरले त्यो कुनै हार्डवेयरलाई चाहिँ के गरेर हुन्छ, आफैले एक्सेस गरेर राखिरहेको हुन्छ क्या। जबसम्म त्यसले छोड्दैन तबसम्म अर्को युजरले त्यसलाई के गर्न सक्दैन, एक्सेस गर्न सक्दैन होइन। तर ओएसमा चाहिँ के हुन्छ भने रिसोर्स सेयरिङ हुन्छ, रिसोर्स सेड्युलिङ हुन्छ। त्यो अनुसार चाहिँ के हुन्छ भने ल एउटा कसैले रिसोर्स लिइरहेछ भने त्यसमा सेड्युलिङ गरेर त्यसमा चाहिँ ल अथोराइज, यसलाई एकछिन अथोराइज भने त्यसपछि अर्कोलाई अथोराइजेसन दिने भन्ने हुन्छ। तर यो यदि ओएस नहुने भने चाहिँ अथोरिटी भन्ने कुरै हुँदैन क्या होइन। युजर वानले चाहिँ ल म छोड्दै छोड्दिनँ, आफ्नो सेयर गरेको कुरा छोड्दै छोड्दिनँ भन्यो भने चाहिँ होइन, त्यसले चाहिँ कहिले पनि रिलिज नै नगरिदियो भने त के हुन्छ, तिम्रो सबै काम ठप्प भएर बस्छ। तर त्यस्तो कुरा चाहिँ ओएसमा चाहिँ हुन दिँदैन है। त्यही भएर हाम्रो कन्भिनियन्ट र हाम्रो चाहिँ इफिसियन्ट चाहिँ के भयो, हाम्रो चाहिँ प्राइमेरी गोल अफ के भयो, हाम्रो ओएस भयो। ओके, ठिक छ यहाँसम्म है। सो हाम्रो किन ओएसको आवश्यकता पर्यो भने एभ्री टाइम हामीले कम्प्युटरमा प्रोग्राम गर्दाखेरि के भयो, अलिकति कम्प्लेक्सिटी फिल हुँदै गर्न थाल्यो होइन। हामीलाई एउटा सर्टेन टास्क गर्न भन्यो होइन, सपोज तिमीले मुभी ओपन गर्दा पनि तिमीले ल ठिक छ प्रोग्राम लेखेर मुभी ओपन गर्यो, तर त्यहाँ मुभी मात्र ओपन त हुँदैन होला नि त, त्यसको साउन्डको फङ्सनालिटीहरू पनि मिलाउनु पर्ने होला होइन। एकदम ल मुभी ओपन गर्दा ल सिधै त्यो एकदम डार्कमा खोलियो अरे, अब त्यसको ब्राइटनेस बढाउनु पर्ने होला होइन, त्यसको एस्पेक्ट रेसियो मिलाउनु पर्ने होला होइन। ठिक छ, ल ठिक छ, त्यो के अरे कोरियन फिल्म हेर्दैछौ भने ल तिमी कोरियन त बुझ्दैनौ, त्यसमा सब टाइटलहरू एड गर्नुपर्ने होला होइन। ठिक छ, मुभी ओपन गर्ने भनेर मुभी मात्र ओपन गर्दैन, त्यसमा एक्स्ट्रा फङ्सनालिटीहरू पनि एड गरेर हुन्छ, जस्तो एस्पेक्ट रेसियो बढाउने, ब्राइटनेसहरू घटाउने बढाउने होइन, त्यसमा सब टाइटलहरू एड गर्ने नगर्ने, साउन्डको क्वालिटी कति बढाउने घटाउने। सो प्रोग्राम लेख्दा चाहिँ तिम्रो मुभी मात्र ओपन हुन्छ, यो कुराहरू त हुँदैन नि त। तर ओएसको अनुसार त हामीलाई त एउटा मुभी ओपन गरेपछि हामीले त्यही नै के गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। सो हामीलाई कति कन्भिनियन्ट वेमा चाहिँ, कति एकदम रिल्याक्स वेमा चाहिँ हामीलाई फेसिलिटीहरू प्रोभाइड गरिदिएको छ क्या ओएसले होइन? सो जति कम्प्लेक्सिटी प्रब्लमहरू कम्प्लेक्स हुन थाल्यो, हामीलाई चाहिँ के हुनु पऱ्यो? हाम्रो मेन टास्क भनेर त एकदम फास्ट रेस्पोन्स दिनु पऱ्यो नि। मैले केही रिक्वेस्ट गरेँ, त्यसले त मलाई फास्ट रेस्पोन्स गर्नु पऱ्यो नि त, होइन? सो यसको लागि पनि के हो, ओएसको चाहिँ हाम्रो कन्सेप्ट चाहिँ आएको हो है। ठिक छ, ल अब फर्दर कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा गरौँ है त। ठिक छ, यहाँसम्म केही क्वेसन छ कसैलाई?
छैन सर।
छैन है। यो कुराहरू तिमीहरूले चाहिँ ओएसको बारेमा चाहिँ डिटेलिङमा चाहिँ हामी च्याप्टर सरी सेमिस्टर फिफ्थमा गएर पढ्छौँ। ओके ल।